सर, भर्खरै आएको एसईको रिजल्टमा तपाईँले चाहिँ एसई पास गर्नुभयो र खास गरी यो उमेरमा तपाईँ अहिले 45 वर्षको वरिपरि हुनुभयो होइन, प्लस सशस्त्र प्रहरीबाट भर्खरै रिटायर भएको पनि धेरै वर्ष भएको छैन होला। सशस्त्र प्रहरीको सोहीसम्म पुगेर पेन्सन खाइराख्नु भएको छ, पेन्सन जीवन बिताइराख्नु भएको छ, तर यो उमेरमा तपाईँलाई पढ्नुपर्छ भन्ने प्रेरणा, त्यो उत्प्रेरणा कहाँबाट आयो?
यो उत्प्रेरणा मलाई सिधै तरिकाले भन्दाखेरि मैले हिजो जुन मेरो पढाइको पिरियडमा पढ्नलाई भनौँ त्यस्तो किसिमको अपर्च्युनिटी नमिलेको होइन। पढ्नलाई पहाडमा ग्रामीण इलाकामा दुःखै हुन्थ्यो। अब तपाईँको पढ्दै काम गर्दै गरिन्थ्यो, घाँस दाउरा गर्ने, खेती बाली गर्ने, पढ्ने, स्कुल पनि नजिकै थियो। तर ग्रामीण इलाकामा के थियो भने पढेर के हुन्छ र आखिर कमाउने पैसै हो, पैसाको लागि हो, जागिर खान पर्छ, केही गर्न पर्छ, आफूले चाहिँ समयमै सोचिहाल्न पर्छ भन्ने हुँदाखेरि राम्रो पढ्दा पढ्दै पनि कहिले इन्डिया दौड्ने, कहिले के गर्ने गर्दा गर्दै चाहिँ भर्ती हुनलाई एकदम इन्ट्रेस्ट थियो सुरुदेखि नै। भर्ती भइहाल्यो। भर्ती भइसकेपछि पनि मेरो 8 क्लाससम्मको पढाइ थियो। टेस्ट नदिइकन म 8 क्लास सर्टिफिकेट निकालेर जागिर खाएँ, सिपाहीबाट जागिर खाएँ।
सिपाहीबाट जागिर खानुभयो,
एकदम इमिडिएटली के जस्तो भर्ती खुलेको छ जागिर खाइहाल्नुपर्छ भनिसकेपछि 8 क्लासको सर्टिफिकेट निकालेर नागरिकता बनाएर जागिर खाइहाल्यो।
कति सालमा जागिर खानुभयो सर?
मैले 56 सालमा
56 सालमा जागिर खाइसकेपछि पेन्सन निक्लिने बेलासम्म कति वर्ष जागिर गर्नुभयो?
20 वर्ष 1 महिना जागिर गरेँ।
कति सालमा पेन्सन निक्लिनुभयो तपाईँ?
म 76 पुस 21 गते
अनि सशस्त्र प्रहरीको सहीसम्म पुग्नुभयो होइन?
सहीसम्म पुगेँ।
20 वर्षको जागिर खानुभयो र 20 वर्ष 2076 सालमा पेन्सन निक्लिसकेपछि र यो बिचको 6-7 वर्ष ग्याप रह्यो नि सर, त्यो बिचमा पढ्नुपर्छ भन्ने आएन। अहिले 81 आएर फेरि तपाईँ 82 सालमा एसई दिनुभयो अथवा त्योभन्दा अगाडिदेखि नै पढ्न सुरु गर्नुभएको थियो?
होइन, मैले पढ्न पर्छ भन्ने सोच राखेको थिएँ। अब एकपटक समय मिलाएपछि म 12 क्लाससम्म पढ्छु भन्ने सोच थियो मेरो।
हजुर
तर यो अब एकदमै चाहिँ अब यो पछिल्लो पिरियडमा यो 82 83को उसमा यो जेनजी आन्दोलनपछि यो नपढेपछि केही हुँदो रहेछ।
हजुर हजुर
समाजसेवा गर्नलाई पनि एउटा आफ्नो व्यवहारिक ज्ञान छ, तर सर्टिफिकेट चाहिँ अनिवार्य हुँदो रहेछ भन्ने कुरा मलाई चाहिँ एकदमै भित्रदेखि आयो र त्यो समाज राजनीतिक शास्त्र विषय लिएर मैले चाहिँ राजनीतिक विषयमा पछिसम्म पढ्दै जाँदा मैले राजनीतिक विषयमा डिग्री गर्ने मेरो मास्टर डिग्री गर्ने सोच छ, इच्छा छ।
हजुर। कतिसम्म पढ्ने विचार छ सर? मास्टर डिग्री गर्ने तपाईँको इच्छा छ?
10-15 वर्ष मैले पढ्ने।
गुल्मीको मदानीमा जन्मिनुभयो, अहिले रूपन्देहीको सैना मैनामा बसोबास गरिराख्नु भएको छ र खास गरी यहाँले कुन विद्यालयबाट एसई दिनुभएको थियो?
जनज्योति माध्यमिक विद्यालय तपाईँको डिङ्गर नगर बुटोलबाट
डिङ्गानगर बुटोलबाट। कति आयो एसईमा?
मेरो 2.7।
2.7 जिपिए आएन।
हजुर,
के छ, सन्तोषजनक हुनुहुन्छ?
त्यसमा म सन्तुष्टिजनक छैन, किन भन्दा जानेको क्वेसन पनि मैले समयलाई ख्याल गरेन, पुगेन कि म लेखेको लेखेँ गरेँ, मैले आइडिया भएन, मैले चिटिङ सिटिङ केही गरेको होइन।
पुगेन, तपाईँलाई आइडिया भएन। अनि हजुर
तर व्यवहारिक जति मैले पुस्तक पढेँ त्यो मैले इक्जामको अगाडि 12 घन्टा मैले पढेँ, जस्तो पढेँ, तर त्योभन्दा व्यवहारिक क्वेसन थियो, पढेको त्यति सपोर्ट भयो कि जो एउटा ऊ मात्रै निकाल्दा बित्तिकै मैले एन्सर हल गर्न सकेँ।
हजुर। अनि साना साना विद्यार्थी नानीहरूसँग, भाइ बहिनीहरूसँग बसेर इक्जाम दिँदै गर्दा त्यस्तो असहजता त तपाईँलाई महसुस त फिलिङ्स भयो कि भएन?
एकदमै भएन। मलाई कस्तो लाग्यो भने एकदम सानो, म त भर्खरको विद्यार्थी जस्तो लाग्यो। म तिनीहरूसँग साथी साथी जस्तो माने उनीहरूले नि हाई भन्ने, अब यसो अँगालो मार्ने, के छ आज कस्तो छ इक्जाम कस्तो भयो भन्ने भाइहरूले पनि।
हजुर। अबको फर्दर स्टडी मास्टर डिग्रीमा त पोलिटिकल साइन्स ल्याएर पढ्ने भन्नुभयो, अब इन्टरमा के ल्याएर पढ्ने विचार छ, के छ?
एजुकेसन
एजुकेसनबाटै अगाडि बढ्ने भन्ने छ होइन?
हजुर,
अनि जे भए पनि अब मास्टर डिग्रीसम्म पढाइ सिद्धाउँछु भन्ने छ, पढ्नलाई उमेरले छेक्दैन भन्ने एउटा उदाहरण तपाईँले पेस गर्नुभयो,
होइन होइन एकदम हो, यो त उमेरले छेक्दैन।
छेक्दैन। अनि तपाईँ जस्तै अरू पनि देशैभरि उमेर गएका तर चाहिँ एसई दिएर पास भएका अरू पनि हुनुहुन्छ होला होइन?
हजुर,
तर तपाईँ पनि त्यो लाइनमा त्यो क्याटेगोरीमा पढ्नुभयो है। यस
यो त झन् उमेर जति जाँदै गऱ्यो त्यति पढाइतिर लाग्यो भने मान्छेको यो एकदम फिजिकल्ली थोरै तनाव त होला, तर इन्ट्रेस्ट भयो भने त्यसमा समय बितेको थाहै हुन्न।
हजुर
मैले यसो किताब हेऱ्यो, तपाईँको 2-3 घन्टा गइहाल्छ, त्यो थाहै हुन्न।
मेन्टल्ली इन्गेज भइयो, मानसिक रूपमा आफू चाहिँ।
मेन्टली इङ्गेज भइयो, त्यो दायाँ बायाँ यताउता कहाँ के को भन्ने कुरा त्यो खराब किसिमले भनौँ न, यो साथी सङ्गत, खराब साथी सङ्गतको चाहिँ उसबाट बच्न सकिने भइयो। आफूले अध्ययनै गरेको छ भने केही कुरा त तपाईँको एक घन्टामा चारवटा राम्रो कुराहरू नलेज चाहिँ त्यहाँ घुसिहाल्छ दिमागमा, त्यस्तो किसिमको।
ल, बेस्ट अफ लक। फेरि चाहिँ अब अझै चाहिँ अगाडि बढ्दै जानु होला, आगामी यात्रा अझै सफलतापूर्वक अगाडि बढौँ
हवस्, तपाईँको शुभकामना मैले आत्मसात गर्नेछु र मैले पढाइ चाहिँ डिग्री निरन्तर दिने, डिग्री हासिल गरेरै छोड्ने।
निरन्तर। हस्, धन्यवाद।